अहिले रवि लामिछानेलाई देखाएर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भकारी। अहिले अनुसन्धान गर्ने हो भने 70% पैसा सहकारीको चुनावमा प्रयोग भएको छ, नेताले खाएका छन्। त्यही कारणले सहकारी ठगवालालाई कारवाही गर्न चाहँदैनन्। त्यसैले म भन्छु, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले यही जाने हिजो जीविरा यी दलको, यी नेताको, निर्वाचनको दुनो गाई हो। त्यसैले यो दुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। ऋषिकेश पोखरेलकी श्रीमतीले खाएको सहकारीमा एउटा मान्छेलाई पक्राउ परिएन। धनराज गुरुङलाई मुद्दा नलाग्ने, उपराष्ट्रपतिका छोरालाई मुद्दा नलाग्ने, मन्त्रीका छोरालाई मुद्दा नलाग्ने, सहकारी ठग्नेमा राज्य र राज्यमा संलग्न व्यक्ति नै संलग्न भएका कारणले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन तपाईँहरूको। हिजो देशका सम्पत्ति लुटे, ललिता निवास खाए, गिरिबन्धु खाए, प्रचण्ड त भन्दै थिए अस्ति, ए गिरिबन्धु खाए भनेर। अनि ललिता निवास चाहिँ माधव नेपाल र बाबुरामको के हो? वाइट बडी के हो? सबभन्दा पहिले वाइट बडीको आन्दोलन गर्ने मान्छे हामी हौँ, प्रमाणित भयो नि विषय हातबाट। तर त्यही विशेष हातले के भन्यो? नेता र प्रधानमन्त्री मन्त्रीलाई मुद्दा चल्दैन यो व्यवस्थामा। अख्तियारले भन्यो, विषय हातले भन्यो। अब के भयो थाहा छ? राणा शासनभन्दा कडा व्यवस्था आयो। राणा शासनमा श्रीतिनलाई मुद्दा लाग्दैन त, अहिले नेतालाई मुद्दा लाग्दैन। 70% पैसा सहकारीको नेताले खाएका छन्। त्यही कारणले सहकारी ठगवालालाई कारवाही गर्न चाहँदैनन्। कारवाही गरौँ भने के हुन्छ थाहा छ? उसले पोल्छ, मैले फलानु पार्टीका फलानु नेतालाई दिएका छु। ऋषिकेश पोखरेल संसदको लेखा समितिको सभापति। लेखा समितिको काम के हो थाहा छ तपाईँलाई? राज्यको हिसाब किताब तलमाथि भयो, कसैले पैसा हिनामिना गर्यो, त्यसको रखवाली गर्ने काम, अर्थात् बिरालाको काम। मुसाले धान खाला अनि बिरालो बसेर त मुसो खाइदेला भनेर लेखा समितिको सभापति राखेको छ। तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छेले तलब खान्छ। तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छे के गर्छ? गाडी चढ्छ। तर त्यो आफै के छ भने सहकारी ठग्छ। उसका श्रीमतीलाई मुद्दा लाग्छ। अहिले मैले भने सहकारी ठगी गर्न ऐन बनाएर ठगी कसरी भयो थाहा छ? सहकारी ऐन 2048 सम्म सहकारी ठगीमा पुलिसले अनुसन्धान गर्न पाउँथ्यो। अहिले सहकारी ऐन 2074 मा अनुसन्धान गर्नुभन्दा अगाडि जहाँबाट दर्ता भयो त्यसले चिठी दिनुपर्छ। त्यो चिठी दिएपछि मात्रै, जस्तो अहिले धनराज गुरुङको सरकारको उनको श्रीमतीको जुन सहकारी छ त्यो प्रदेश सरकारमा दर्ता भएको रहेछ हेटौडामा। अनि उजुरी परो जाहेरवालाहरूको पीडितवाला, अनि प्रदेश सरकार कसको? काङ्ग्रेसको। के एकजना तामाङ छन्, उनले के लेखे? धनराज गुरुङ र बाहेकका मान्छेलाई अनुसन्धान गरिदिनु भनेर प्रहरीमा चिठी आयो। धनराज गुरुङलाई कारबाही भएन। अब म पीडितले चाहिँ ऋषिकेश पोखरेललाई पनि उजुरी हाले विराटनगरमा एक नम्बर प्रदेशमा। एक नम्बर प्रदेशमा एमालेको सरकार छ। एमाले के गर्यो थाहा छ? ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान नगर्नु, त्यो बाहेकलाई अनुसन्धान गर्नु भनेर चिठी लेख्यो। प्रहरी बाध्य छ, ऐनमा लेखेको व्यवस्था त्यही हो। त्यसैले मैले भने यो ऐन बनाएर, संविधान बनाएर यो ठग्ने लागि के भने 72 सालको संविधान ल्याइयो। अहिले ऋषिकेशले खाएको र उनकी श्रीमतीले खाएकोमा एकजना आदिवासी जनजाति ताजपुरिया जातको एउटा मान्छेलाई मुद्दा ल्याइयो। एमालेका टोटल मान्छे ऋषिकेश पोखरेलकी श्रीमतीले खाएको सहकारीमा एउटा मान्छेलाई पक्राउ परिएन, एउटा मान्छे मात्रै पक्राउ पर्यो, 13 करोड रहेछ। अब भन्नुहोस्, एमालेका अघि मैले भने नि उप्रेतीजी सहकारीका विभागका प्रमुख अहिले पनि जेलमा छन्। मैले चाहिँ तपाईँहरू सहकारीलाई के भन्छु भने यो व्यवस्थाले खाएको पैसा हो, यो संविधानले खाएको पैसा हो, यो सहकारी ऐन 2074 खाएको पैसा हो र यो नेताले खाएको पैसा हो। जबसम्म यो व्यवस्था विदा हुँदैन, 72 सालको संविधान र सहकारी ऐन 2074 विदा गर्नुहुन्न, तपाईँहरूको एक पैसा आउँदैन। यो मलाई जानकारी छ। इच्छाबहादुर तामाङका पनि वकिल छन्, म पीडितबाट वकिल हुँ।
साथीभाइ त वकिलका साथीभाइ त वकिलै हुन्छन्। मैले भने त्यो वकिललाई, ए यो इच्छाबहादुरको तामाङबाट यी पीडितले पैसा पाउँछन्? उनले भने पैसा पाउँदैनन्। कसरी मिलायौ तिमीहरूले भन्दा सम्पूर्ण सम्पत्ति हामीले ब्याङ्कमा धितो दिएका छौँ इच्छाबहादुर तामाङको, पहिले ब्याङ्कले निलाम गर्छ। त्यसैले सहकारीको पैसा, तपाईँहरूको पैसा यो व्यवस्था हुन्जेली आउँदैन। किन? कानुन बनाएर ठगिएको छ। कथमका जाति आयो भने अदालतबाट सफाइ पाउँछ। त्यहाँ को छन्? तिनै पार्टीका मान्छे छन्। बुझिहाल्नुभयो। अब म त अलिकति रवि लामिछानेको कुरो गर्छु। रवि लामिछाने जीबी राई जतिखेर उहाँको टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँको टेलिभिजन यत्रो छाती भएको मान्छे, यत्रो बुद्धि भएको मान्छे भनेर उहाँले प्रशंसा गर्नुभयो। एउटा कोही आफन्तमा मेरो मान्छे ती रवि लामिछाने पुगेका रहेछन्। अनि उनी पनि छक्क परेछन्, यत्रो महँगो गाडी तपाईँले चढ्नु हुँदो रहेछ भनेपछि उनले के भने अरे भने, यो टेलिभिजनका मालिकले बडा दिलदार रहेछन्, मलाई 2.5 करोडको गाडी चढ्ने दिए। त्यो टेलिभिजनका मालिकले जीबी राईले दिएको गाडी हो। तपाईँ जीबी राईले किनेको स्वर्णलक्ष्मी बचतको कालीमाटीको सहकारीबाट ऋण लिएर 2 करोड 30 लाखमा ऋण लिएको गाडी हो त्यो। त्यो गाडी ऋण बुझाएको छैन, तर त्यो गाडी 3 बिक्री भएर गइसक्यो। अनि अहिले यो देशका कथाकथित प्रधान न्यायाधीश, पूर्व नेता, महान चाहिँ तपाईँको जनताको हक हित भन्ने ज्ञानेन्द्र साई लगायतका मान्छे रवि लामिछानेलाई भेट्न जान्छन्। के भन्छन्? रवि लामिछानेको मानव अधिकार हनन भयो। अहिले यो देशमा आजका दिनमा 50,000 मान्छेलाई अनुसन्धान हुँदैछ। प्रहरी थुनामा छन्। हरेक अभियुक्तलाई ल्याउँदा प्रहरीले एउटा अभियुक्तको ज्याकेट लगाइदिन्छ, अर्को हतकडी लाउनुपर्छ प्रहरीले। तर यो देशका ठुला नेतालाई रवि लामिछानेलाई अभियुक्तको ज्याकेट लाउँदैन, रवि लामिछानेलाई हतकडी पनि लाग्दैन। म सुन्दैछु उहाँलाई जहाँ जहाँ थुनामा राखिएको छ, उहाँ र उहाँको श्रीमती एउटै कोठामा बस्छन्। अब भन्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो। अनि ए हाम्रा पैसा देऊ फिर्ता, तिमीले राज्यले दर्ता गर्यौ सहकारी, संविधानमा लेख्यौ सहकारी, तिमीले राज्यले दर्ता गरेपछि मैले पैसा राखेँ, त्यसको जिम्मा राज्यको हुन्छ। किन दर्ता गर्यौ हिजो? के पैसा खाएर दर्ता गर्यौ? कि त्यो दर्ता गर्ने मान्छे चाहिँ गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? राज्यले सहकारी दर्ता गरेपछि त्यसको जिम्मा राज्यले लिनुपर्छ। किन दर्ता गरे त? दर्ता गर्ने, सहकारीको पैसा ठग्ने, अनि त्यहाँबाट थुनामा राखो भनेर मानव अधिकार हनन भयो। अनि मानव अधिकार हनन भनेर भाषण गरेर हिँड्ने। त्यसो भए कुशलव केसीको चाहिँ मानव अधिकार हनन भयो कि भएन? उहाँको यो टाउको घाँटी भाँचिएको छ, उहाँको गुप्ताङ्गमा चोट छ, उहाँ अहिले सिधा हिँड्न सक्नुहुन्न। कुनै मानव अधिकार व्यवसायी बोल्दैनन्। यो देशका मानव अधिकार व्यवसायी यो देश समाप्त पार्ने, देश समाप्त पार्नलाई जनता समाप्त पार्नुपर्छ, राज्य उपरको विश्वास उठ्नुपर्छ। त्यो काम अहिले गरिँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, सशक्त आन्दोलन गरेर व्यवस्था फ्याँक्नुहोस्, अनि हामी पैसा लिन्छौँ। कसरी पैसा लिनुपर्छ मलाई थाहा छ, कहाँ कहाँ पैसा छ यिनीहरूको त्यो पनि थाहा छ। तर यो व्यवस्था हुन्जेली र तपाईँहरूको अर्को एउटा गर्नुहोस्, यो ऊर्जा एकैचोटि खर्च नगर्नुहोस् है। तपाईँहरू अहिले सानो सानो आन्दोलन गर्दै हुनुहुन्छ, त्यसले परिणाम दिँदैन। परिणाम नदिएपछि मान्छेलाई नैराश्यता हुन्छ। पहिले 75 जिल्लामा सङ्गठन गर्न जानुहोस्, एक दिन आउनुहोस्, लाखौँको सङ्ख्यामा मान्छे आउनुहोस्, 7 दिनमा पार हुन्छ। तर व्यवस्थाकै विरुद्धमा आन्दोलन तपाईँहरूले घोषणा गर्नुपर्छ। त्यस्तो परिस्थिति बन्दैछ। र मैले अस्ति तपाईँको माइतीघर मण्डलामा घोषणा गरेँ, म सहकारी पीडितको मात्रै मुद्दा लड्छु, सहकारी खाने मान्छेको प्रतिवादीको मुद्दा लड्दिनँ। मैले त्यसपछि कुनै पनि मुद्दा जसले सहकारी ठगेको छ त्यो मान्छेको मैले मुद्दा लडिनँ। जति अहिले मसित हुनुहुन्छ धेरैमा सहकारीको पीडित भन्नु, सिभिल सहकारीको म पीडितबाटै लड्दैछु, अरू त्यस्ता थुप्रो सहकारी छन् जो पीडितबाट म लड्दैछु। त्यसैले मेरो अनुरोध गरौँ, यो ठगको व्यवस्था मैले अघि भने नि, यदि ठग्ने थियो भने 47 सालको संविधानमा पनि ठग्थे नि मान्छेले, सहकारी ऐन 2048मा पनि ठग्थे नि। त्यतिखेरको सिस्टम हेर्नुहोस् त कति राम्रो रहेछ। अहिले जब 72 सालको संविधान आयो अनि सहकारी ठग लाइन लागेर बसे। जीबी राई भन्नुभयो नि, जीबी राई भगाउने मान्छे कोही हो भने चाहिँ रवि लामिछाने हो। प्रहरीले उसमा तपाईँको मलेसियामा पक्राउ गरिसकेको थियो। जब चितवनमा गएर उनले के भने, तिमी भाग, हामीहरूले लोकेट गरिसक्यौँ भनेको जीबी राई भगाएको। हिजो मात्रै सरकारले जीबी राईको पासपोर्ट रोको, त्योभन्दा अगाडि सरकार के हेरेर बसेको थियो? जीबी राईको विरुद्धमा किन रेड कर्नर नोटिस जारी हुँदैन? यी जम्मैलाई थाहा छ। जीबी राई यी दलको, यी नेताको, निर्वाचनको दुहुनो गाई हो। त्यसैले यो दुहुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। हिजो देशका सम्पत्ति लुटे, 17,000 मारे, ललिता निवास खाए, गिरिबन्धु खाए, प्रचण्ड त भन्दै थिए अस्ति, ए गिरिबन्धु खाए भनेर। अनि ललिता निवास चाहिँ माधव नेपाल र बाबुरामको के हो? व्हाइट बडी के भयो? सबभन्दा पहिले व्हाइट बडीको आन्दोलन गर्ने मान्छे हामी हौँ, प्रमाणित भयो नि विषय हातबाट। तर त्यही विशेष हातले के भन्यो, नेता र प्रधानमन्त्री मन्त्रीलाई मुद्दा चल्दैन यो व्यवस्थामा। अख्तियारले भन्यो, विषय हातले भन्यो। अब के भयो थाहा छ? राणा शासनभन्दा कडा व्यवस्था आयो। राणा शासनमा श्रीतिनलाई मुद्दा लाग्दैन त, अहिले नेतालाई मुद्दा लाग्दैन, रवि लामिछानेलाई पनि कमजोर मुद्दा चलाउँछ। थाहा छ उनीहरूलाई रवि लामिछानेको भन्ने कुरो। त्यसैले तपाईँलाई अल्मल्याउँदैछ, सशक्त आन्दोलन गर्नुहोस्, तर एकमुष्ट गर्नुहोस् है। यो छर्रा हानेर चरा मर्दैनन्, टोटै चाहिन्छ तपाईँहरूलाई। टोटा भनेको लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलन आउनुपर्छ। हामी तपाईँहरूलाई साथ गर्छौँ। हामी पनि राजनीतिक रूपमा केही तयारी गर्दैछौँ। कुशलभ केसीसँग हाम्रो सल्लाह भएको छ, अरू ब्याङ्क पीडित पनि आउनुहोस्। अहिले अब मान्छेको यो जुन तपाईँको आत्मदाहको सङ्ख्या छ नि, यति बढ्छ, करोडौँको जग्गा तपाईँको 2-4 लाखमा लिलाम भएको छ, अदालतमा गयो मुद्दा हार्छ, जम्मै उनीहरूकै पकड छ। माडुवारी जति जम्मै अहिले ब्याङ्कका छन्, जम्मै नेपाली जनतालाई दुर्गा प्रसाई भन्थे, अब त जम्मै सम्पत्ति जति नेपालको माडुवारी कहाँ जाने भयो। त्यसैले म अनुरोध गर्छु, अब पहिले देश बचाउँ, देश रहेन भने यो पैसा पनि आउँदैन। र तपाईँलाई अपराधीलाई सत्तामा राखेर न्याय प्राप्त हुँदैन। अपराधी भनेको 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, विराटनगरबाट काठमाडौँ आउँदा प्लेन हाइज्याक गरेर पैसा खाने दर्तावाला अपराधी हुन्। नेपाली काङ्ग्रेसले बिर्सेला, आउँदो यो नेपाली काङ्ग्रेसले भनेर सुन्दरी जलमा त्यो प्लेन लगाएर राखेको छ। हेर्नुहोस् त, धनराज गुरुङलाई मुद्दा नलाग्ने, उपराष्ट्रपतिका छोरालाई मुद्दा नलाग्ने, मन्त्रीका छोरालाई मुद्दा नलाग्ने, कहाँ गइन् निर्मला पन्त? खोप कम्युनिस्टले जुलुस लाए नि, अहिले कोही उच्चारण गर्छ? कसले मारो? तिनै मान्छेले मारे। त्यसैले म भन्छु, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले यही जाने। हिजो आन्दोलनका बेलामा जनता लुटे, अहिले राष्ट्र लुटेका छन्, नागरिक लुटेका छन्, जनता कुटेका छन्। ए आफ्नो पैसा ल्याउन तिमी किन सहकारी दर्ता गर्यौ भन्दा कुशलभ केसी लगायत यति मान्छेलाई हेर्नुहोस् त बुढियामा उहाँको हालत, उहाँले खानु पर्दैन। प्रचण्डका छोरी र चाहिँ हाम्रो केपी शर्मा ओलीका श्रीमतीले मात्रै खाने, उहाँका नाता गोता ज्वाइँले मात्रै खाने, अनि प्रचण्डकी नातिनीको मात्रै बिहे हुने, उहाँको नातिनीको बिहे गर्नु पर्दैन, अर्का पैसा मागेको छ, आफ्नो पैसा सक्कली पैसा, फेरि कुखुरो बेचेको पैसा, साग बेचेको पैसा, घर बेचेको पैसा राज्यले दर्ता गरेपछि राज्यले के गर्नुपर्छ? जिम्मा लिनुपर्छ। तर सहकारी ठग्नेमा राज्य र राज्यमा संलग्न व्यक्ति नै संलग्न भएका कारणले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन तपाईँहरूको। पछि भनौ भन्नु होला, तपाईँहरू सम्झिनु होला। मैले अस्ति पनि भनेको छु त्यो कुरो, बारम्बार सञ्चार माध्यममा भनेको छु। अब तपाईँहरू कम्मर कस्नुहोस् यो अपराधी व्यवस्था। यसैले तपाईँहरूलाई दुःख दिएको। प्रणाली राम्रो भएको भए त न्याय दिन्थे नि त जनतालाई, किन न्याय दिँदैन? हेर्नुहोस् त, किन सहकारी पीडित कुटाइ खान्छन्? त्यो प्रहरीलाई किन कारवाही हुँदैन? मानवाधिकार आयोग किन बोल्दैन? रवि लामिछानेलाई को विषयमा मानवाधिकार आयोग आइजिपी बोलाउन सक्छ? हेर्नुहोस् त यो देशको हालत। महान्यायाधिवक्ता दिनबन्धु पोखरेल, अहिलेको आइजिपी, सहकारी ठगीमा रवि लामिछानेलाई काहीँ उजुर छैन भनेर संसदमा गएर बोलेका छन्। रहेछ कि रहेछ उजुर? कतिवटा जिल्लामा रहेछ, कतिवटा जिल्लाको कतिपय जग्गा आएको रहेछ, प्रश्न भयो नि। राज्य अपराध बचाउनेमा छ, प्रहरीको आइजिपीलाई कारवाही हुँदैन, त्यो महाधिवक्तालाई कारवाही हुँदैन, अनि तपाईँहरूलाई न्याय पाइन्छ? बोलेका भरमा हुन्छ, 2-4 हजार जुलुस ल्याएका भरमा हुँदैन। रोग कहाँ छ भने कुनै कुनै रोग कस्तो हुन्छ भने अपरेसनै गर्नुपर्छ, ट्याब्लेट खाएर हुँदैन। यो तपाईँहरूलाई लागेको रोग अपरेसनमा लानुपर्छ, होइन भने यी जम्मै सहकारी ठगले तपाईँहरूको पैसा खाए, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, सशक्त आन्दोलन आउनुहोस्। यो चिसोमा नगरौँ, यस्ता बुढाबुढीलाई बेकार अहिले दुःख नदिनुहोस्। पहिले सङ्गठन गर्नुहोस्, फागुनबाट सुरु गरौँ, एक महिनाको योजना बनाऊ, वारको पार गरौँ। अर्को एउटा खतरापूर्ण छ, अहिले रवि लामिछानेलाई देखाएर यी मानवाधिकार व्यवसायी र बाबुराम, जतिखेर बाबुराम दिल्ली गयो 17,000 मान्छे मरे, बाबुराम भट्टराई तराई गयो, तराई आन्दोलन भयो, बाबुराम भट्टराई रवि लामिछानेलाई भेट्न गएपछि यहाँ बङ्गलादेश वा सिरिया जस्तो केही योजना हुँदैछ, यो देश समाप्त हुन्छ, त्यसतर्फ पनि हामी सचेत हौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।